दर्शकवृन्द नमस्कार, हामी यति बेला नेपाल स्नेही काखमा रहेका छौँ। नेपाल स्नेही काख एउटा त्यस्तो घर, त्यस्तो मन्दिर हो जहाँ बाटोमा कोही पनि मनोरोगी चाहिँ बेसहारा भएर बस्नु नपरोस् भनेर चाहिँ नेपाल स्नेही काखी श्री नेहा पोखरेल लगायत सम्पूर्ण टिमले मिलेर बाटोमा रहनुभएका मनोरोगीहरूलाई उद्धार गरेर यहाँ ल्याएर उपचार गरे सँगसँगै उहाँहरूलाई ठिक पारे सँगसँगै उहाँहरूलाई चाहिँ व्यक्तिगत जीवनमा जुन आवश्यक पर्ने व्यावहारिक ज्ञानहरू पनि दिइरहनु भएको छ। यति बेला हामीसँग नेपाली स्नेही काखी श्री नेहा पोखरेल हुनुहुन्छ र भर्खरै मात्रै कमेडी च्याम्पियनबाट विनर बन्नुभएका हिमेश पन्त पनि यति बेला हामीसँग स्क्रिनमा हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, thank you.
हजुर, thank you so much.
हजुर हिमेशजी, आज नेपाल स्नेही काख आउनुभएको छ, कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो लाग्दैछ, किन भन्दाखेरि मलाई चाहिँ यस्तो ठाउँहरूमा चाहिँ घुम्नलाई होइन, अनुभव लिनको लागि एकदमै धेरै मनपर्छ होइन। सकेसम्म उहाँहरूलाई सहयोग पनि गर्न मनपर्छ। मैले चाहिँ योभन्दा अगाडि पनि अरू ठाउँमा पनि गएको थिएँ, जुन चाहिँ पहिला एकदमै कमेडी च्याम्पियनभन्दा अगाडि पनि हामी कमेडी सर्कलमा गर्दाखेरि पनि हँसाउनको लागि तपाईँहरू चाहिँ आइदिनु होला भन्नुभएको थियो। सुधार केन्द्रमा जोरपाटीमा हामी मेरो साथी र म गएका थियौँ, एकदम रमाइलो भएको थियो, अलिक छुट्टै किसिमको अनुभव भएको थियो होइन। के हुन्छ कस्तो हुन्छ जान्न एकदमै इच्छुक हुन्छु कि म त यस्तो कुराहरूको बारेमा। अनि उहाँहरूले चाहिँ जब अस्ति मलाई कल गर्नुभयो त्यसपछि मलाई एकदमै आउनु मन लागेको थियो। यहाँ चाहिँ के हुन्छ कस्तो रहेछ, उहाँले कसरी काम गरिरहनु भएको छ भन्ने हेर्न मन लागेको थियो। आज यहाँ आउन पाएँ, एकदम खुसी छु।
हजुर श्री नेहाजी, आज भर्खरै मात्रै उहाँ चाहिँ कमेडी च्याम्पियनबाट विनर बन्नु भएको छ, यहाँ आउनु भएको छ होइन, तपाईँलाई कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, मलाई एकदमै खुसी लाग्छ। पहिला उहाँलाई चाहिँ म होइन एकदम कङ्ग्रेचुलेसन भनौँ, एकदम ब्लेस होस् हजुरलाई, हरेक काममा सफलता मिलिरहोस्। म यहाँ चाहिँ हामीले होइन उहाँको त्यो कमेडी हुँदी भइराख्दाखेरि चाहिँ कुरा हुन्थ्यो कि, अनि सबैको कुरा हुन्थ्यो कस्तो राम्रो यो सो नै राम्रो छ होइन, एकदम रमाइलो छ भनेर कुरा भइरहेको थियो। अनि त्यतिखेर चाहिँ तिनजना भइसक्नु भएपछि चाहिँ कौतूहलता हुन्छ नि एउटा, कसले जित्नुहुन्छ कसले जित्नुहुन्छ भन्दाखेरि मैले चाहिँ एकचोटि पनि आउट नभएको भएर मेरो चाहिँ अनुमान है, एकचोटि पनि आउट हुनुभएको छैन, किनभने केही न केही छ र त उहाँ एकचोटि पनि आउट हुनुभएको छैन। एकदम सबैलाई पावरफुल कमेडीले हँसाइराख्नु भएको छ र त केही होइन उहाँ आउट हुनुभएको छैन भन्ने अनुमानले चाहिँ मैले चाहिँ ल हिमेश पन्त नै हुनुहुन्छ। अझै म चाहिँ एउटा अलिक पहिला चाहिँ अलिक कन्फ्युज हुन्थ्यो कि हिमेश पन्त र आमक मलाई अलिक उस्ता उस्तै लाग्थ्यो कि, म चिन्दिनँ तर एउटै मान्छेले दुइटा खालको कमेडी गरे हो कि जस्तो लाग्थ्यो होइन। अनि पछि चाहिँ होइन उहाँको नाम चाहिँ आमक हो भन्ने भयो कि, मैले त्यो झालक झुलुक धेरै फुर्सद भएर हेर्न नपाउने भएको भएर चाहिँ। अनि पछि चाहिँ उहाँको हेर्दै जाँदाखेरि उहाँले नै जित्नुपर्छ, किनभने एकचोटि पनि आउट हुनुभएको छैन जस्तो लाग्थ्यो मलाई। अनि उहाँले नै जित्नुभयो अनि एकदम खुसी लाग्यो। अनि कुरा भइरहेको बेलामा एक प्रकारले स्क्रिनमा चिनिरहेको अनि चिनौँ भने यहाँ पनि केही हँसाइदिनुहुन्छ कि होइन, उहाँहरू पनि फ्रेस हुनुहुन्छ कि भनेर चाहिँ मैले कल गरेँ। अनि सबैजना उहाँ आउने भन्ने बित्तिकै खुसी हुनुभएको थियो। अनि म पनि एकदमै खुसी थिएँ। सो उहाँलाई चाहिँ खासमा उहाँहरूको लागि उहाँलाई चाहिँ देखेर नयाँ मान्छे देख्ने बित्तिकै खुसी हुने, रमाउने, अझै होइन कलाकार भनेपछि अझै छुट्टै इन्ट्रेस्ट दिने भएको भएर चाहिँ मैले उहाँलाई बोलाएर उहाँहरूको माझमा चाहिँ चिनाउनु मन थियो, त्यो कारणले मैले बोलाएको।
हजुर हिमेशजी, जस्तो तपाईँ यहाँ आउनु भएको छ होइन, यहाँ अवलोकन गर्नुभयो, भित्र आमाहरूसँग एकछिन रमाइलो पनि गर्नुभयो, यहाँ देखिरहँदाखेरि तपाईँले कस्तो पाउनुभयो, के महसुस गर्दै हुनुहुन्छ?
हजुर, एकदमै मैले चाहिँ एकदमै होइन यहाँ चाहिँ उहाँहरू चाहिँ एकदम खुसी हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ, किनकि मैले अब यहाँ आएर चाहिँ मैले त हँसाउनुको लागि आएको, जोक भन्नको लागि आएको होइन, उहाँहरू चाहिँ के हाँस्नुहुन्छ इन्जोय गर्नुहुन्छ भनेर म त्यो सोचाइले म यहाँ आएको थिएँ होइन। मलाई लाग्यो कि उहाँहरू अलरेडी पनि खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ जस्तै मलाई चाहिँ कविता सुनाउनु भयो होइन, अरू अरू जस्तै भजनहरू थुप्रै कुराहरू सुनाउनु भयो नि, त्यो देखेर चाहिँ मलाई लाग्यो उहाँहरू चाहिँ आफैमा खुसी हुनुहुन्छ। जहाँसम्म लाग्छ यहाँ आउनुभन्दा अगाडि चाहिँ उहाँहरू खुसी हुनुहुन्थेन होला होइन, कतै चाहिँ भौतारिरहनु भएको थियो होला जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ यहाँ ल्याएर चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ होइन, मलाई एकदमै खुसी लाग्यो। उहाँहरू अहिले म नहुँदा पनि, मैले नहँसाउँदा पनि उहाँहरू आफै खुसी हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, thank you so much.
समय समयमा धेरै कलाकारहरू आइरहनु भएको हुन्छ नेपाली स्नेही काखमा होइन, सँगसँगै कलाकारले नै पनि सपोर्ट गर्नुभएको हुन्छ र कलाकारलाई फलो गर्ने अरू दर्शकले पनि सपोर्ट गरिरहनु भएको हुन्छ होइन।
हजुर
तपाईँले यहाँ भिजिट गर्दै गर्दा चाहिँ के महसुस गर्नुभयो, मैले कस्तो खालको सहयोग गर्न सक्छु, के चाहिँ मैले नेपाली स्नेही काखलाई गर्न सक्छु भन्ने मनमा के लागेको छ?
हजुर। मैले चाहिँ अब सोचेको छु कि मैले आफूले सक्दो सहयोग त गर्छु नै, किनकि अहिले म आएँ, अब त्यसपछि मलाई चाहिँ यहाँ आउन नेक्स्ट टाइम पनि आउनु मन छ होइन, किनकि मैले केपी खनाल भाइ चाहिँ मेरो एकदमै साथी हुनुहुन्छ, हाम्रो चाहिँ भेटघाट लगभग भइरहन्छ होइन।
हजुर
हामी चाहिँ अरू कार्यक्रमहरू पनि सँगै चाहिँ गर्ने चाहिँ त्यो हामीले प्लान बनाएका छौँ होइन।
हजुर
मलाई लाग्यो कि केपी खनाल भाइ र म नै यहाँ आएर चाहिँ हामीले के सहयोग गर्न सक्छौँ त्यसमा चाहिँ हामी सोच्ने चाहिँ प्लान बनाउँछौँ जस्तो लाग्छ। हामी त्यो बनाउँछौँ नै।
हजुर, जस्तै श्रीन्याजीलाई नै मैले सोध्न चाहेँ होइन, आज हिमेशजी आउनुभयो, समय समयमा अरू कलाकारहरू पनि आइरहनु भएको छ।
हजुर
यति बेला अलिकति यो गाह्रो सिचुएसन भएको मैले महसुस गरेँ यहाँ आइरहँदाखेरि, लगायत अन्य यहाँ मात्रै नभएर चाहिँ यति बेला सबैतिर विश्वमै यति बेला अलिकति अप्ठ्यारो अवस्था छ कोभिड-19ले गर्दा होइन।
हजुर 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 हजुर
यस्तो बेलामा चाहिँ नेपाली स्नेही काखलाई कस्तो खालको सपोर्ट, कस्तो खालको साथ होइन, जस्तै अब उहाँ पनि आउनु भएको छ, म पनि केही सहयोग गर्न पाएँ अथवा गर्ने चाहना छ भनिरहँदा कस्तो खालको साथ सहयोग चाहिँ आवश्यकता छ यति बेला?
हजुर। मलाई होइन पहिला अब अहिले चाहिँ आएर मैले सरोज सरलाई हेरिराख्दाखेरि पुरानो पुरानो टाइम दोहोरेला कि भन्ने डर भइसक्यो कि, किनभने होइन जुन दिन मैले 3 महिनाको बच्चा च्यापेर होइन सरोज सर हाम्रो जीवन सरले चाहिँ एउटा होइन युट्युबको लागि चाहिँ हाम्रो दुःखलाई उजागर गर्दै होइसिन्थ्यो। त्यस्तै उहाँहरूले गरेर चाहिँ बर्थडे तिथि एनिभर्सरी होइन धेरै साथीहरूले सहयोग गर्यो, त्यो वातावरण भइरहेको थियो। धेरै कलाकार आइसेर पनि होइन उहाँहरूको फ्यामिली सुद्धा केही हेल्प गर्ने यस्तो वातावरण भइरहेको थियो। अहिले चाहिँ यो डरले चाहिँ कोही पनि घरबाट ननिक्लिउँ है भनेको भएर चाहिँ हामी कहाँ बर्थडे तिथि एनिभर्सरी कम भएको हुनाले चाहिँ अहिले हामीलाई खानाकै पनि आवश्यकता परिरहेको छ होइन। कहिले ग्यासै नुनै नपाउने अवस्था छ, नुन किन्न जानु पऱ्यो भने बजारमा नुनै छैन। हो यस्तो अवस्था भएको भएर चाहिँ यति धेरै 50जना लगभग हामीलाई एक बोरा चामल चाहिँ एक दिनमा खर्च हुन्छ होइन। त्यो कारणले चाहिँ ला भोलि गएर चाहिँ त्यही 3 महिनाको बच्चा च्यापेर सरोज सर होइन जीवन सरको अगाडि गएर उभिएको जस्तो स्थिति आउँछ कि भन्ने डर लागिरहेछ कि मनमा चाहिँ। त्यो मस्यौरामा पानी तनरङ्ग हाल्दाखेरि बेसार हाल्न नसकेको होइन, नुन मात्र भएको, मोबाइल बेच्न परेको अवस्था होइन, त्यो उहाँहरूको लागि चाहिँ गएर फुटपाथमा गएर मोबाइल बेच्नु परिरहेको जस्तो हो। यस्तो अवस्था दोहोरिन्छ कि भन्ने डर के, यो हामीलाई मात्रै डर होइन, कमाइराख्नु भएको सबैलाई पनि यो डर छ होइन। यो डर चाहिँ छिट्टो निर्मूल होस् भन्न चाहन्छु है। अनि आवश्यकताहरू त यो दैनिकी भएर अब 50जनालाई पालिराख्न पर्ने भएको भएर यो आवश्यकता भएको हो। एउटा प्रब्लम मात्र भएको भए सबैले हेल्प गर्नुहुन्थ्यो अनि त्यो हेल्पले त्यो प्रब्लम सल्भ हुन्थ्यो होइन। तर यो चाहिँ निरन्तर भइरहेको भएर चाहिँ अहिले चाहिँ खाद्यान्नलाई नै हामीलाई गाह्रो परिरहेछ कि अहिले चाहिँ। बिचमा चाहिँ हामीलाई मैले बिचमा चाहिँ 2-3 महिना अगाडि चाहिँ हामीलाई चामल नल्याइदिनुहोस् है, हामीसँग चामल छ होइन, बरु हजुरले औषधिमा हेल्प गर्न सक्नुहुन्छ, बच्चाको दुधलाई अथवा बच्चाको एजुकेसनलाई हेल्प गर्न सक्नुहुन्छ भनेर भन्थेँ होइन। अहिले आएर चाहिँ त्यही सुरुकै हजुरहरूले एक बोरा चामल ल्याइदिनु भयो भने पनि हामीलाई ठुलो हेल्प हुन्छ भन्ने दिन फर्किरहेछ कि, त्यो भएर चाहिँ अलिक गाह्रो भइरहेछ हामीलाई होइन। त्यही सँगसँगै हिमेशजी आउनु भएको छ होइन, यो खुसियाली चाहिँ फेरि थपेको छ, त्यो इकोनोमिकली नभए पनि मनको खुसी चाहिँ हामीलाई थपेको छ हिमेशजी आइसेर। एकजना विनर आइसिँदाखेरि हामीले नि विनिङवाला केही काम गर्न सक्छौँ कि भन्ने प्रेरणा चाहिँ जागेको छ। Thank you so much उहाँलाई। अनि र सबैलाई धेरै धेरै thank you. यहाँ जो जो होइसिन्छ हजुरहरूकै साथले चाहिँ आज हामी यहाँसम्म दुई शब्द बोल्न सक्ने भएका छौँ होइन। यसको लागि सबै मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद, स्पेसली हाम्रो सरोज सरलाई होइन, जहिले पनि मैले उहाँलाई देख्ने बित्तिकै म कृतज्ञ भइरहेको हुन्छु। अझै जीवन सरलाई त मैले दोहोऱ्याएर भेट्ने मौका पाएको छैन होइन। मैले यहीँदेखि हजुरहरूलाई एकदम धेरै धन्यवाद भन्छु र फेरि यो वातावरण चाहिँ नहोस्, उहाँहरूलाई मैले खोले मात्र भए पनि खुवाउन सकौँ यो क्राइसिसहरूमा चाहिँ यो। र अनि प्रार्थना गर्छु यो वर्ल्डमै यो रोगै नलागोस् के, यो निर्मूल भएको सुन्न पाऊँ। यहीँ आउनलाई नै कतिलाई चाहिँ गाह्रो भइरहेको थियो होइन, हजुरले नै मास्क लगाइराख्नु भएको छ होइन। हो यो अवस्था छ, सबैलाई हुलमुलमा नजाउँ। अझै हामीले त उता बच्चातिर त भिजिट पनि रोकिदिएका छौँ, किनभने बच्चाहरूलाई अझै सेफ गर्नुपर्छ भनेर। त्यो भएको भएर चाहिँ छिट्टो यो समस्या चाहिँ वर्ल्डबाट नै हटोस् भन्न चाहन्छु।
जस्तै यो तपाईँहरूको अब देशैभरि कोही पनि मनोरोगी नरहुन् भनेर टहरा निर्माणको कामलाई पनि सुरुवात गर्नुभएको थियो होइन।
हजुर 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 हजुर।
टहरा निर्माणको काम के हुँदैछ, टहरा निर्माणको लागि कस्तो खालको साथ सपोर्ट अझै आवश्यकता छ?
बारहरू पुरै भएर एउटा होइन एउटा टरो बनिसक्दाखेरि चाहिँ हामीलाई अहिले अलिकति गाह्रो भइरहेछ। त्यो काम गर्ने दाईहरू पनि आइदिइराख्नु भएको छैन कि, त्यो कारणले चाहिँ, किनभने उहाँहरूको पनि स्वास्थ्यको कुरा हो होइन। यो संसारकै मान्छेले चाहिँ अवेरनेस प्रोग्राम गरिराख्नु भएको छ, एकजनाबाट अर्को 3 मिटर टाढा बस्ने भनेर यो होइन ज्ञानवर्धक कुराहरू आइरहेछ। यही कारणले होला उहाँहरू चाहिँ निरन्तर काममा नआइदिनु भएकोले काम चाहिँ रोकिरहेछ अहिले।
जस्तै अब मैले हिमेशजीलाई सोध्न चाहेँ, भर्खरै मात्रै कमेडी च्याम्पियनको विनर बन्नु भएको छ होइन, अहिले तपाईँको त्यस पछाडिको अवस्थाहरू चाहिँ कस्तो छ, भेटघाट अनि अथवा हुन्छ नि होइन लगायतका अरू धेरै कुराहरू, यसको बारेमा पनि थोरै जानकारी गराइदिनु।
हजुर हजुर हजुर।
अहिले त म एकदमै धेरै बिजी भनेको इन्टरभ्यू दिनै बिजी छु होइन, अरू केही गर्नै पाएको छैन।
हजुर
त्यसपछि अब इन्टरभ्यूमा बोलाउनुहुन्छ, म त्यहाँ गइरहेको छु होइन, कति मलाई नै भेट्न आउनुहुन्छ, इन्टरभ्यू दिइरहेको छु।
हजुर
अरू त्यो बाहेक अरू अब स्क्रिप्ट पनि हल्का फुल्का चाहिँ सोचिरहेको छु, लेखिरहेको छु होइन।
हजुर
त्यसपछि अब हाम्रो वर्ल्ड टुर त पोस्टपोन भइसक्यो।
हजुर
त्यो बाहेक अब नेपालमा हुने सोहरू गर्नुपर्ने, तर अहिले हामी गरिसकेका छैनौँ, किनकि हामी कमेडी च्याम्पियनबाट निस्केको धेरै भएको छैन, कमेडी च्याम्पियन सकेको धेरै भएको छैन।
हजुर
जे होस् अब हामी छिट्टै सोहरू पनि गर्छौँ होला।
हजुर। हवस् त, अब हामी अन्त्यमा छौँ। श्री नेहाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद, नेपाली स्नेह काखलाई सहयोग गर्नुहुने होइन, सबैलाई धेरै धेरै धन्यवाद। यसको श्रेय चाहिँ धेरै जसो युट्युब साथीभाइ हाम्रो मिडियाकर्मी होइन दाजुभाइलाई जान्छ, धेरै धेरै धन्यवाद। फेरि दिदीबहिनी चाहिँ सम्झेन भन्नु होला होइन, सबैलाई दिदीबहिनी दाजुभाइ सबैलाई जान्छ, धेरै धेरै धन्यवाद। हजुरहरूले समाजमा हाम्रो समस्याहरूलाई उजागर गरिदिनु भएको छ र कोही एक बोरा चामल 1 किलो चिनी मात्र लिएर आएर पनि आज हामीलाई चाहिँ होइन अगाडि बढ्नलाई सहयोग मिलेको छ। हाम्रो मात्र प्रयास भने एकजनाले थुकी सुकी भने जस्तो हाम्रो मात्र प्रयास भएको भए चाहिँ यो समस्या समस्या नै रहन्थ्यो होला होइन, तर सबैको प्रयासले चाहिँ समाधान भइरहेको छ। त्यसको कारणले सबैलाई धेरै धेरै धन्यवाद। र नेपाली स्नेही काखमा आउन चाहनुहुने अथवा अब नआएर टाढैबाट हेल्प गर्छु भन्नुहुनेलाई नि म नम्बर दिन चाहन्छु, 9860012085मा हाम्रो केशव प्रसाद रिजाल सरले उठाउनुहुन्छ। उहाँलाई कल गरेर चाहिँ हामीलाई हेल्प, सहयोग, साथ, सुझाव दिन सकिन्छ। Thank you so much. अनि Thank you so much सबैलाई र हिमेश सरलाई पनि।
Thank you.